चर्च तपाईँले चिन्नुपर्छ। मत्तीको किताब 16:18, म तिमीहरूलाई भन्दछु, म तिमीलाई भन्दछु, येशूले भन्नुभयो, तिमी पत्रुस हौ, म मेरो चर्च यो चट्टानमाथि स्थापित गर्छु। यसले के भन्नुभयो? मेरो चर्च भन्नुभयो त, हैन? अघि मेरो शरीर भन्नुभयो, अघि मेरो शिर भन्नुभयो, अहिले उहाँले भन्नुहुन्छ म मेरो चर्च यो चट्टानमाथि स्थापित गर्छु र नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैन। हालेलुया। त्यहाँ छौँ तपाईँलाई नरकका ढोकाहरू। तपाईँसँग धन छैन, धन सम्पत्ति माग्नुहोस् परमेश्वरलाई, प्रार्थना गर्नुहोस्। बिमारी हुनुहुन्छ, चङ्गाइको लागि माग्नुहोस्, तपाईँले माग्नुपर्छ। तपाईँसँग बल छैन, बल माग्नुहोस्। शक्ति छैन, शक्ति माग्नुहोस्। सामर्थ्य छैन, सामर्थ्य माग्नुहोस्। के छैन माग्नुहोस्, तपाईँलाई परमेश्वर दिनुहुन्छ। यहाँ त्यही भन्नुभयो उहाँले, नरकका ढोकाहरू चाहिँ, दुःखका कुराहरू चाहिँ, अनेक प्रकारका समस्याहरू चाहिँ तपाईँको जीवनमा विजय हुने छैन। म मेरो चर्च जहाँ स्थापना गर्छु भन्नुभयो। तपाईँ र मलाई यति चाहिँ थाहा हुनुपर्छ। हेर्नुहोस्, सुरुका विश्वासीहरू यहुदी थिए। यहुदी मान्छेहरूले सबैभन्दा पहिला संसारमा विश्वास गरे। यहुदीहरूले मूर्ति पूजा गर्दैनन्। सुरुदेखि संसारमा मूर्ति पूजा नगर्ने जाति भनेको यहुदी जाति हो। तर यहुदीहरूको मन्दिरमा तपाईँले हेर्नु, उहाँहरूले आकृतिहरू, आइकनहरू राखेको छ, त्यसलाई हामीले मूर्ति भन्दैनौँ है। उनीहरू जहाँ गए पनि, जहाँ भए पनि पूर्वपट्टि फर्केर यहुदीहरू प्रार्थना गर्छन्। अहिले पनि यरुसलेमको चर्चको त्यो ट्याम्मै त्यो भित्तामा लगाएको छ है देवल, त्यो देवलमा यता भित्तापट्टि फर्केर पूर्वपट्टि फर्केर प्रार्थना गर्छन् उनीहरू। किन प्रार्थना गर्छन् उनीहरू पूर्वपट्टि फर्केर? तपाईँलाई थाहा छ? तपाईँलाई मैले जता फर्केर प्रार्थना पनि गर्थ्यौँ होला। यरुसलेम जहिले पूर्व पर्थ्यो। अनि तपाईँ नहेम्यालाई पनि यरुसलेमपट्टि फर्केर दिनमा 3 चोटि प्रार्थना गरेको पाउनुहुन्थ्यो। किनकि हामी हाम्रो चर्चमा यति धेरै कुरा गर्छौँ भन्दा यहाँ हामीले गरेको सबै कुरा काम स्वर्गको नक्कल गरेको हो। यो सबै कुरा गरेको चाहिँ स्वर्गको नक्कल हो। के हो? सक्कली आराधना, सक्कली सेवा, सक्कली प्रचार स्वर्गमा हुँदैछ। स्वर्गमा को हुनुहुन्छ? प्रधान पुजारी, महान याजक येशू प्रभु हुनुहुन्छ। हिब्रू 8:5 साह्रो पढिदिनुहोस् ल। तिनीहरूले स्वर्गीय पवित्र स्थानको नक्कल र छायाको सेवा गर्छन् लेखेको छ। फेरि पढौँ छोरी।
तिनीहरूले स्वर्गीय पवित्र स्थानको नक्कल र छायाको सेवा गर्छन्।
एकछिन रोक्नु ल। के को गर्छन् अरे? स्वर्गमा हुँदै गरेको आराधनाको, त्यो सेवाको, त्यो पवित्र स्थानको, यहाँ पनि पवित्र स्थान राखेको छौँ हामीले, त्यो पवित्र स्थानको नक्कल र छायाको सेवा गर्छन्। त्यो चाहिँ शरीर होइन, शरीर माथि छ। हजुर अगाडि जानु त।
किनकि मोशाले पवित्र वासस्थान बनाउन लाग्दा परमेश्वरको यस्तो आदेश पाएका थिए, पर्वतमा तिमीलाई देखाइएको नमुना बमोजिम तिमीले सब थोक बनाउनु।
आमेन। मोशालाई सबै कुरा सिनाई पर्वतमा तिमीले चर्च यस्तो बनाउनु, चर्चमा यो कुरा राख्नु, चर्चको यो खालको आकार बनाउनु, यो खालको प्रकार बनाउनु, यति हातको बनाउनु, त्यति लम्बाइको बनाउनु, सबै कुरा परमेश्वरले भन्नुभएको थियो। अनि त्यसरी बनाउनु। तर तिमीहरूले त्यो गरेको कुरा चाहिँ हिब्रूको किताबमा लेखेको छ, तिमीहरूले स्वर्गीय पवित्र स्थानको नक्कल र छायाको सेवा गरेका छौ। र तिमी किनकि मोशालाई पवित्र वासस्थान बनाउनलाई भनेको, पवित्र वासस्थान भनेको यो परमेश्वरका घरानाहरूले आराधना गर्ने ठाउँ बनाउनलाई परमेश्वरले आदेश दिए बमोजिम पर्वतमा तिमीलाई देखाइएको नमुना बमोजिम तिमीले गर्नु। परमेश्वरले तपाईँहरू सबैलाई आशीर्वाद दिउन्। चर्च के हो भन्ने कुरा तपाईँले जान्नुभयो भने तपाईँलाई चर्चमा आउन राम्रो लाग्छ, चर्चको काम गर्न राम्रो लाग्छ, भक्ति गर्न राम्रो लाग्छ, प्रार्थना गर्न राम्रो लाग्छ र तपाईँ चर्चको एउटा साँचो सदस्य र परमेश्वरको घराना ठहरिनुहुनेछ। परमेश्वरले तपाईँहरू सबैलाई आशीर्वाद दिउन्। जय मसीह। त्यो जोशमा पछि नहट र पवित्र आत्मामा प्रज्वलित हुने कुरा र प्रभुको सेवा गरिरहने कुरा बाइबलले हामीलाई बताउँछ। र यो जोशमा पछि नहट भनेको चाहिँ के हो भन्दाखेरि यहाँ आत्मिक आलस्यता विरुद्ध चेतावनी दिएको छ। तपाईँ र मलाई धेरैचोटि आत्मिक रूपले एउटा आलस्यता, अल्छीपनाहरू आउँछ, त्यस विरुद्ध चाहिँ एउटा चेतावनी दिएको छ वचनले कि तिमीहरू आत्मिक जोशमा चाहिँ अगाडि बढ्नु भनेर भनेको छ। अनि विश्वासमा तातो हुनु, गम्भीर हुनु आफ्नो विश्वासप्रति र आज्ञाकारी हुनु, आत्मिक कुराहरूमा उत्साहित हुनु, अगुवाले दिएको शिक्षामा तिमीहरू सहमति जनाउनु अथवा अगुवाको अधीनमा बस्नु भन्ने कुरा हो। जोशमा पछि नहट्नु भनेको चाहिँ तपाईँ सुन्नुहोस् है फेरि, जोशमा पछि नहट्नु भनेको चाहिँ आलस्य विरुद्धको चेतावनी हो एउटा। अनि विश्वासमा तातो हुनु, धेरैको विश्वास लागेको हुन्छ वचनले भन्छ। अनि आफ्नो विश्वासप्रति गम्भीर हुनु, अनि आज्ञाकारी हुनु, र आत्मिक कुराहरूमा उत्साहित भएर अगाडि बढ्नु भनेको चाहिँ जोसमा अघि बढ्नु भनेको हो। अनि यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। र दोस्रो कुरा चाहिँ जोस हराउने खतरा चाहिँ सबै विश्वासीमा भइरहन्छ। आज सङ्गति नजाउँ, आज घाम आयो, पानी आयो, यस्तो आयो, उस्तो आयो, यस्तो भइरहेको छ सबैमा, होइन? संसारको केले हुन्छ भन्दा संसारको चिन्ताको आलोचना वा थकानले हाम्रो विश्वास क्षीण हुन्छ भनेको विश्वास कम हुन्छ संसारको थकानले गर्दा, होइन? अनि येशूले लाउडेकियाको चर्चलाई भन्नुभएको कुरा तपाईँले याद गर्नुपर्छ प्रकाशको किताबमा, तिमी न त चिसो छौ न तातो छौ भनेर उहाँले भन्नुभयो। अनि तातो हुनुपर्छ भन्ने कुरा चाहिँ हो।